imagekhabar.com।
सरकारले राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनाएको विधेयकप्रति मानव अधिकार आयोगले आपत्ति जनाएको छ। संशोधन विधेयकमा मुद्दा चलाउने प्रक्रियालाई व्यवस्थित गर्न भन्दै कुनै व्यक्ति तथा संस्था विरूद्ध मुद्दा चलाउनु पर्ने देखिएमा प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोग मानव अधिकार उल्लंघनका गम्भीर घटनामा मुद्दा चलाउन सरकारलाई निर्देशन दिने निकाय हो। तर हाल संसदमा संशोधनका लागि पठाउन तयार गरिएको संशोधन विधेयकमा मुद्दा चलाउन अब आयोगले सरकारलाई नभई महान्यायाधिवक्ताको कार्यालयलाई सिफारिस गर्नुपर्नेछ। त्यसैगरी आयोगले क्षेत्रीय, उपक्षेत्रीय र सम्पर्क कार्यालय खोल्न अर्थ मन्त्रालयको परामर्श लिनुपर्ने, आयोगलाई सरकारले छुट्याएको बजेट बाहेक थप बजेट आवश्यक परेमा अर्थ मन्त्रालयको सहमतिमा मात्र प्रयोग गर्न पाइने व्यवस्था संशोधन विधेयकमा उल्लेख छ। सरकारले प्रस्ताव गरेको यी प्रावधानप्रति आयोगले आपत्ति जनाएको छ। त्यस्तै आयोगले मूल ऐनको प्रस्तावनामा आयोगको स्वायत्तता र स्वतन्त्रता भन्ने शब्द समेत राख्न माग गरेको छ। आयोगका सदस्य सुदीप पाठकले आयोगलाई महान्यायाधिवक्ताको कार्यालयको रूपमा मात्र सीमित राख्न खोजेको आरोप लगाउनुभयो।
यो विधेयकमा यो दफा 5 मा छ होला, महाधिवक्ताज्यूलाई सिफारिस गरेपछि त्यहाँ 5वटा अवस्था छ। फेरि महाधिवक्ताज्यूले मुद्दा चलाउन सक्ने, मुद्दा चलाउनु कारण देखिएन हैन, अनुसन्धान पुरा नभएको, फ्याक्ट प्रमाणहरू चाहिँ नपुगेको, अब के के हुन्छ त्यस्तो अवस्थामा अनि फेरि राष्ट्रिय मानव अधिकार आयोगलाई पत्राचार गर्ने, अनि फेरि हामीले पठाउँछौँ महाधिवक्ताज्यूलाई, फेरि उहाँलाई केही कुरा पुगेन फेरि हामीलाई पत्राचार गर्ने। यसको अर्थ राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक अङ्ग, महाधिवक्ता कार्यालयको सरकारी वकिल कार्यालयहरू जुन हुन्छ देशभरि 77 जिल्लाको त्यही अङ्ग जस्तो देखिन्छ। त्यो कुरामा हामीलाई बिल्कुलै स्वीकार्य छैन।
अहिलेको विधेयक जस्ताको तस्तै पारित भए हाल बाहिरी जिल्लामा रहेका आयोगका कार्यालय बन्द गर्नुपर्ने अवस्था आउँछ। आयोगका सदस्य पाठकले आयोगको अधिकार कटौती गर्दै गए अन्तर्राष्ट्रिय जगतमा आयोगको स्तर नै घट्ने बताउनुभयो।
यसरी विधेयक पास भयो भने राष्ट्रिय मानवाधिकार आयोग यो संस्थालाई मलाई भन्दा बढी घाटा नेपाल सरकारलाई छ। आजबाटै पास भएकै दिनबाट आफ्नै बारेमा अन्तर्राष्ट्रिय तपाईको छलफल सुरु हुन्छ, नेपाल सरकारप्रति हेर्ने दृष्टिकोणका कुराहरू आउँछन्। नेपाल अहिले संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट्स काउन्सिलको सदस्य छ, अन्तर्राष्ट्रिय युएन सिस्टममा प्रश्न उठ्छ, अन्तर्राष्ट्रिय जगतमा प्रश्न उठ्छ, नेपालभित्र प्रश्न उठ्छ र आम जनताको विश्वसनीयता घट्दै जान्छ।
मानव अधिकार कर्मीहरूले पनि आयोगको अधिकार कटौती गर्ने गरी सरकारले अघि बढाउन लागेको विधेयकप्रति आपत्ति जनाएका छन्। अधिवक्ता समेत रहेका अधिकार कर्मी ओमप्रकाश अर्यालले सत्तामा रहनेहरूले गर्ने मानव अधिकार उल्लंघनका घटना पर्दाफाश हुने डरले आयोगको क्षेत्राधिकार कटौती गर्न खोजिएको आरोप लगाउनुभयो। अहिले तयार भएको विधेयक जस्ताको तस्तै पारित भए अन्तर्राष्ट्रिय निकायले मान्यता नदिने दावी समेत गर्नुभयो।
मानवाधिकार आयोगलाई अन्तर्राष्ट्रिय निकायहरूले मान्यता दिँदैन। अहिले त मानवाधिकार आयोग मानवाधिकार परिषदमा पनि गएर बोल्न पाउँछ उसले, हैन, आफ्नो भनाइ राख्न पाउँछ। उसलाई चाहिँ अन्तर्राष्ट्रिय निकायले मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय निकाय छ, त्यहाँको सदस्य हुन पाएको छ, उसको स्ट्याटस ए छ अहिलेसम्म, हैन। भोलि ए स्ट्याटसबाट ऊ घट्छ, घटिसकेपछि मानवाधिकार आयोगलाई कसैले राम्रो मान्दैन, हैन, यसलाई मान्यता दिँदैन। अनि मानवाधिकार आयोगलाई यहाँको चाहिँ राष्ट्रिय मानवाधिकार संरक्षण प्रणालीलाई मान्यता दिएन अन्तर्राष्ट्रिय समुदायले भने यहाँका विषयवस्तुहरू सोझै अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा प्रवेश गर्छन्।
राष्ट्रिय मानवाधिकार आयोगमा राजनीतिको छाया पर्न दिनु हुँदैन। निष्पक्ष रूपमा काम गर्ने आयोगलाई कुनै निकायको मातहतको जस्तो पनि बनाउन हुँदैन। संवैधानिक आयोगको क्षेत्राधिकार कटौती गरेर सरकारको निकायकै मातहतको जस्तो बनाएमा उसको विश्वसनीयता त रहँदैन नै, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको छवि राम्रो हुँदैन। इमेज समाचारका लागि सहकर्मी सानु मालीका साथमा मीरा बस्नेत, काठमाडौँ।
For more news and updates, subscribe, like and follow